काठमाडौँ आइछ क्या?
नेपाली खाना।
कहिले आइस भतुवाई?
भर्खर आधी घन्टा भयो।
नेपाल आएको?
कस्तो काण्ड भयो हिजो,
कस्तो काण्ड हो? 19.34।
कत्रो काण्ड कत्रो भयो नि। नेपाली खाना रुबिनजी,
कस्तो के काण्ड भयो र? ए यार खा यार, अरे खाना भागेर कोही जान्न बाउलाई खा पहिला, हेर केटी पहिला खाऊ के खाना भागेर कोही जान्न बिस्तारै।
नेपाली खाना।
कति वर्षपछि बिचरा नेपाली खाना मलाई माया लाग्छ नि, आफ्नो देशको खाना होइन।
फेरि म अर्डर गर्छु अझै, हेर्नु न सब मगाएको सब, हेर्नु न
यो त भियतनाममा जङ्गलले बस्ने मान्छेले खाने जस्तो खाए यार। ठिक भन न के काण्ड भयो र?
कस्तो काण्ड भयो हिजो। मेरो 12 बजीको फ्लाइट थियो होइन, अनि त्यसपछि म त टाइममा पुगेको थिएँ। अनि त्यसपछि यस्तो डेन्जर काण्ड भयो हिजो, मेरो जस्तो काण्ड त कसैको नहोस् है लाइफमा ल। अनि त्यसपछि 12 बजीको फ्लाइट थियो, अनि त्यसपछि हामी पुग्यो, सबै पुग्यो।
के भयो र?
त्यहाँ त फेरि प्लेन बिग्रेछ, 3 घन्टा ढिले भयो होइन। अनि हङकङमा चाहिँ 4 बजे मेरो फ्लाइट थियो हङकङदेखि नेपाल, हिजो बेलुका नै आइपुग्थेँ म होइन। अनि त्यसपछि हङकङमा पुगेँ म 6 बजे, अनि मेरो फ्लाइट मिस भयो। अनि मलाई एयरलाइन्सले के भन्यो, टिकट काटेको बेला एयरलाइन्सले एक दिन यहीँ बस होटलमा, त्यसपछि भोलि पर्सि 2-3 दिनपछि हुन्छ कि त भोलि हुन्छ भनेर भन्यो, अनि मिल्छ भने अर्को सिफ्टमा हालिदियो भनेर भन्यो होइन। अनि त्यसपछि मलाई टोकियो हालिदियो, जापान पठायो, फेरि जापान गएँ, 12-1 बजेतिर फेरि
पागल घुम्न पाइछस्। अरे छुट्टा देश घुम्न पाएछौ बाउलाई, राम्रो कुरो त नि, कस्तो काण्ड र?
अनि जापान गएँ, फेरि जापानमा फेरि 3 घन्टा 4 घन्टा कुरेँ, फेरि चढेँ, फेरि मेरो यहाँ 4 बजेको फ्लाइट थियो, मलाई 6 बजे पुगायो, 7 बजे। त्यस्तो काण्ड भयो मलाई।
ये हाल
म हिजो मान्छे आज पुगिरहेको छु बल्ल।
धन्न धन्न पागल भुइँमा आउँदाखेरि प्लेन बिग्रेछ, आकाशमा बिग्रेमा के हुन्थ्यो बाउलाई? के हो दही खान्छ घाँटी बस्छ अनि चिच्चा अनि भुत्ला आगो लगाइन्छ भन्थ्यो।
दाइलाई फोन गरेर
कति वर्षपछि नेपाल आयो?
म 2 वर्षपछि
हेर्न कसैको नभएको टेलिफोन देखायो कि बाउलाई, कसैको नभएको टेलिफोन देखायो कि। यसको नि छुट्टै दुनियाँ छ यार। हेर्न थुतुनो त्यो कहिले काहीँ टिभीतिर हेर्छु कि मैले युट्युबतिर केटा हो त्यो भियतनामी हो कता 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 केटाहरू के त्यो नाङ्गै बसेका सेम त्यस्तै गरी यार। अरे खाना भागेर कोही जान्न बाउलाई बिस्तारै खा, खाना जन्मिकोस् खा केटी भनेपछि। अनि भोलितिर सबैलाई भेट्छ होला, साथीहरूलाई भेट्छ होला नि त। हाम्रै
के गर्ने,
भोलितिर अब काठमाडौँ भएका
हाफ कट्टु लिएर आएको छु, हाफ कट्टु
पहिला खोकमा अबे मोर्ली स्याहार। अरे
हाफ कट्टु नै हाफ कट्टु लिएर आएको, हाफ कट्टु नै हाफ कट्टु लिएर आएको छु।
के रे हाफ कट्टु के
यहाँ त जाडोले थुर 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 थुर, हाफ कट्टु मात्रै बोकेर आएको म होइन। यहाँ त जाडोले थुर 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 भइरहेको छ। कपडा किन्न जान्छु म पहिला भोलि।
गएर यसो डन सन सबैलाई भेट। के भयो यसको नेट
डनलाई बोलाउनु न लाइभमा, त्यो कहाँ छ, त्यो लाइभ छैन
बिजी होला नि त, ऊ आएन।
के अरे होटलको
होटल के
मेरो इन्टरनेटै कस्तो छ। अनि होटल त तपाईँले बुक गरिदिनु भएन, मैले आउनु
कुदुनो कन्सर राम्रो छ र? तिमीहरूलाई आन्द्रा फुल्ने आन्द्रा फुल्ने गरेर तिमीले भात खाने मैले बुक गरिदिने बाउलाई।
न, न होटलमा म एक्लै छु क्या। आहा, यहाँ सुत्नुपर्छ नजिकै आउनु, जाडो भएर कस्तो भयो।
ओए उठे, लिमिट क्रस छैन ल। पागल हो, मङ्सिर महिनामा कार्तिक लास्ट गर्छ। पहिला भात खा, खाने बेला पनि के तरिकाले खाइ के मजाले चाकलबाट लाएर बसेर खान पर्छ नि। भात भागेर पुरा फेरि फिलिपिन्सै पुग्ला जस्तो गर्छ यार। ढुक्क खाना केटी। भोलि जाऊ डन सन लक्ष्मी कलेक्सन को को सबलाई भेट। बेचारा फिलिपिन्समा फास्ट नेट थियो, अलिक के भयो यस्तो।
अनि लाज लाग्छ मलाई।
हाब्रे डन सन सबैलाई भेट भोलि, डन सन सबैलाई भेट के। यसको नेट गयो भैँसी हान्न।
यो कसले पठाइदिन्छ यो सामानहरू?
के कस्तो सामान?
कसले पठाइदिन्छ यो सामानहरू?
कसको यो?
यहाँ हेर्नु त कस्तो बिजोग छ ऊ त्यहाँ।
कसको र? कसको लागि लिएको र?
मेरो
कसको लागि लिएको भनेको?
आफ्नै सामानहरू के 72 किलो मेरै सामान हो भने।
72 कि 72 हो? साथीहरूलाई सबै गिफ्ट बोकेर आइसक्यो हो।
मेरो कपडाहरू मैले कसैलाई केही पनि ल्याएको छैन।
त्यत्रो 72 किलो कपडा बोकेर पनि।
अब लक्ष्मी कलेक्सनमा गयो भने जालीवाला कट्टु अदाले दिइहाल्छ।
ओके, चेन्ज the topic है। त्यत्रो 72 किलो कपडामा जब अङ्ग छेक्ने तिम्रो अलि बाक्लो कपडा छैन है, दुई बित्ता कटुला आउँछ यार।
हेर्नु न, नेटै चल्दैन भनेर के हो क्या यस्तो होटल?
दुनियाँले युज गराए नेट अनि कहाँ। ल हाब्रे
यो बेडमा पनि को को सुत्यो होला है?
के
केही पनि होइन, यहीँ राखिदिनु के हुँदैन तल राख।
तिमीले थकै लाखेन? तिमीलाई थकै लाखेन? तिमीलाई थकै लाखेन?
थकाइ लागेछ नि, के गर्ने अब यहाँ भात भस्काउने अनि सुत्ने अब भस्काउने।
रेस्ट गर, रेस्ट गर, रेस्ट गर, रेस्ट गर। हिजो भोटिनी पुरा बर्थडेमा पाहुना म्यानेज गर्दा गर्दा निन्द्रा लाएर बिचरा हिजो गेम खेल्ने बेला यसो गर्थे। त्यही भएर टाइममै सुत, निन्द्रा पुऱ्याउ, भोलि भोलि गेम खेल्ला, इन्जोय गरेर घुम।
अझै खेलौँ न,
भो म जान्छु, मलाई पर्खिन, तिमी रेस्ट गर के पागल बाउलाई।
एक गेम खेलौँ आज।